फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ। धेरै प्रश्नहरूमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। नेकपा एमाले नयाँ नेतृत्व चयनका लागि आजबाट मतदान हुँदैछ। सम्भवतः अपराह्न 4 बजेबाट मतदान हुने भनिएको छ। ईश्वर पोखरेल भर्सेस केपी शर्मा ओली बीच रोचक भिडन्त हुने सङ्केतका रूपमा हेरिएको छ। अब ईश्वर पोखरेल अध्यक्ष बन्छन् या केपी शर्मा ओली नै फेरि तेस्रो पटकका लागि अध्यक्ष दोहोरिन्छन् भन्ने सबैको चासोको विषय बनिरहेको छ। नेपाली काङ्ग्रेस पनि महाधिवेशन केन्द्रित भएको छ। यो सँगै नेपाली राजनीतिक वृत्तमा अहिले सर्वपक्षीय सरकारको विषय पनि उठेको छ। कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने सम्मको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्ने प्रयास गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ ज्योतिषी दीपक सुवेदी। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब संवादको प्रारम्भ गरौँ। नेकपा एमालेको 11औं महाधिवेशनको कुम्भ मेला यति बेला चलिरहेको छ। भृकुटी मण्डपमा नेकपा एमालेका नेता कार्यकर्ताहरू देशभरबाट भृकुटी मण्डपमा जम्मा भएका छन् र कतिपयले ओलीको विकल्प खोज्ने बेला भइसकेको छैन भनेर जिकिर गरिरहेका बेला अर्को टिम ईश्वर पोखरेलले बलियो टिम खडा गरेर मैदानमा आउनुहुन्छ। अब को बन्छ नेकपा एमालेको अध्यक्ष? ईश्वर पोखरेल बन्छन् या केपी शर्मा ओली? तपाईँलाई के लाग्छ?
ल, तपाईलाई प्रश्नको लागि धन्यवाद। अब मैले ग्रहको हिसाबबाट भन्नुपर्दाखेरि अहिले यति बेलाको चाहिँ एमालेको महाधिवेशन शुक्र अस्त भइरहेको बेलामा चलिरहेको छ। हामी सबैले एकदमै मनन गर्न पर्ने कुरा, विचार गर्न पर्ने कुरा हो यो। मैले विभिन्न मिडियाहरूमा एउटा कुरा बताउँदै आएको छु। यो जुन जुन बेलामा ग्रह अलिकति चाहिँ अस्त हुन्छन् अथवा विशेष खालको महत्त्वपूर्ण काम नगर्न उचित हुने बेलामा एमाले अथवा चाहिँ केपी ओलीले यस्ता कामहरू गरिरहेको भेटिएको छ है। जस्तो कि विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि, सम्भवतः दोस्रो पटकको प्रधानमन्त्री हुँदाखेरि हो जस्तो लाग्छ मलाई, चतुर्दशीमा चाहिँ नियुक्ति लिएर औँसीमा प्रधानमन्त्रीको शपथ लिएका थिए केपी ओलीले। त्यति बेला झन्डै झन्डै दुई तिहाईको बहुमत प्राप्त थियो त्यति बेलाको नेकपालाई। तर बहुमत पनि राम्रो बहुमत भएको अवस्थामा बनेको त्यो सरकार बिचामै गएर आफू आफूमै द्वन्द्व गरेर घर न घाटको भयो र नेपाली राजनीतिमा विश्व समाजलाई चाहिँ एउटा नौटंकी नाटक देखायो। यो हामीले भोगेको कुरा है, हामीले देखेको कुरा। अनि त्यस्तै त्यस्तै अरू कामहरू पनि केपी ओलीले गरेका छन्। कतिपय चाहिँ शिलान्यासका कामहरू छन्, विभिन्न महत्त्वपूर्ण भवनहरूको शिलान्यास गर्दाखेरि शुक्र अस्त, बृहस्पति अस्त यस्तै पारेर गरेका छन्। पशुपतिमा जलहरी राख्ने बेलामा पनि शुक्र अस्त परिरहेको थियो, त्यति बेला पनि तिनले त्यस्तो गरेका छन् र जति पनि यस्ता कामहरू गरेका छन् त्यसको परिणाम राम्रो आइरहेको छैन है। तर लपेट्नलाई लपेट्छन् है, उनको मुढे बलले केही समय चाहिँ लपेटेर लिएर जाने गरेका छन्, किनभने उनको ग्रह चाहिँ त्यस्तो छ। मैले यसभन्दा अगाडिका चाहिँ विभिन्न संवादहरूमा चाहिँ केपी ओलीको ग्रहको बारेमा पनि निकै प्रशंसा गर्ने गर्थेँ, तर अहिले मैले एउटा बाचा गरेको छु, यी खलनायकहरूको देशलाई ध्वस्त बनाउने है, मेरो भाषामा भन्नुपर्दाखेरि चाहिँ कुलङ्गारहरूको चाहिँ मैले अब व्यक्तिगत रूपमा तिनीहरूको चाहिँ ग्रहको नबताउने भनेर भनिरहेको छु। यी ठुला पार्टीका, देश ध्वस्त बनाउने पार्टीका नेताहरूको मैले व्यक्तिगत चाहिँ ग्रह नहेर्ने भनेको छु। यसभन्दा अगाडि धेरैको धेरैको बताइरहेको छु। त्यस हुनाले त्यो छ। तर मैले के सङ्केत गर्न खोजेको त भन्नुहोला भनेदेखि जे भए पनि नेकपा एमाले चाहिँ एउटा ठुलो पार्टी हो।
यसका धेरै सदस्यहरू छन्, के सक्रिय सदस्यहरू छन्, समर्थकहरू छन्, तर ती जनताहरूलाई मैले भन्न खोजेको तपाईहरूको पार्टीले यस्तो समयमा यस्तो यस्तो कामहरू गर्दै आएको छ, तपाईँका नेताहरूले यस्ता यस्ता काम गर्दै आएका छन्, फलस्वरूप देशको पनि बर्बाद गराएका छन्, पार्टीको पनि बर्बाद गराएका छन्, तपाईहरूको नेता कार्यकर्ता समर्थकहरूको पनि एक किसिमले भन्ने हो भने राजनीतिक भविष्यमाथि ठुलो खेलवाड गरेका छन्। त्यसमा तपाईहरू गम्भीर हुनुहोस् है। यो कुरालाई चाहिँ लाग्ला तपाईँलाई एउटा ज्योतिषीले यस्तो चाहिँ भन्यो भन्ने लाग्ला, तर तपाईँले सम्झेर बस्नुहोस् यसको परिणाम के हुन्छ भन्ने कुरामा। र तपाईँले भन्दै गरेको प्रश्नको उत्तरमा चाहिँ ईश्वर पोखरेलको मैले ठ्याक्कै चिना हेरेको छैन, ग्रह हेरेको छैन। पहिला पनि एकपल्ट नरहरि आचार्यसँग चुनाव लड्दै गर्दाखेरि नरहरि आचार्यका मान्छेहरूले आएर मलाई देखाएका थिए ईश्वर पोखरेल र नरहरि आचार्य मध्येमा कसले जित्छ भनेर। त्यति बेला चाहिँ उनको नाम चाहिँ नरहरि आचार्य भए पनि राशि चाहिँ वृष राशि थियो। ईश्वर पोखरेलको नि बोलाउने नामले वृष राशि नै हुन्छ, जहाँसम्म उनको ईश्वर नाम चाहिँ झ्याप्पै यत्तिकै बोलाउने नाम राखिँदैन, त्यस हुनाले उनको नाम जहाँसम्म वृष राशिकैबाट ईश्वर नै नाम हो भन्ने मलाई लाग्छ। त्यस हुनाले चाहिँ मैले एउटा त्यति बेला मैले के बताएको थिएँ भनेदेखि निकै झिनो मतले ईश्वरले हार्छन् भनेको थिएँ के, र परिणाम त्यस्तै भएको थियो। 200-300 भोटको बिचमा नै हारेर नरहरि आचार्यले त्यति बेलाको सांसद बनेका थिए, सभासद बनेका थिए। र मैले अहिले यति बेला के देख्छु भनेदेखि चाहिँ केपी ओलीले चाहिँ जिते पनि है बडो टक्करका साथ जान्छन् उनका प्रतिपक्ष है। प्रतिपक्ष भन्न खोजेको चाहिँ उनको अर्को ईश्वर पोखरेल पक्ष भन्न खोजेको मैले है, त्यो छ।
ईश्वर पोखरेल
मैले अहिले ईश्वर पोखरेलकै खुद उनको ग्रह नहेरेको हुनाले अहिले के के चलेको छ भन्ने कुराहरू मलाई सबै कुरा चाहिँ नभएको भएर मैले नामको आधारबाट भन्दा मात्रै चाहिँ त्यो देखिएको कुरा भयो है। केपी ओलीको त मैले धेरै ठाउँमा मैले बताए नै सकेको कुरा थियो, त्यही भएर अहिले मैले परपर उनको नबताउन खोजेको, त्यही पनि प्रसङ्गले ल्यायो कुरो, यसरी बुझ्नुहोस्।
भनेको अहिले केपी ओलीको ग्रह दशा चलिरहेको छ नि त्यसो भए।
केपी ओलीको ग्रह समग्रमा बलियो ग्रह हो क्या, त्यसरी मैले भन्न खोजेको।
अहिले बलियो छ कि कमजोर?
बलियो यस्तो छ, हुनलाई चाहिँ केपी ओलीको पनि यति बेलाको ग्रह चाहिँ जस्तो अलिकति खस्कँदो अवस्थामा त हो, तथापि है समग्रमा उनको ग्रह बलियो भएको हुनाले, किनभने त्यत्तिकै टक्कर दिने ग्रह ईश्वर पोखरेलको हुन्थ्यो भनेदेखि चाहिँ ईश्वर पोखरेलको सम्भावना बढी हुन्थ्यो। अब ईश्वर पोखरेलको हेर्न नपाएको चाहिँ मौका भएर मैले यो भनिराखेको, जानलाई चाहिँ बडो टक्करसँगै जाने भए दुइटै,
भनेको ओली नै अध्यक्ष बन्छन् त्यसो भए होइन?
सम्भावना बढी त्यही देखियो।
अनि ठ्याक्कै भन्नुहोस् न, तपाईँ त भविष्यवाणी गर्ने मान्छे हो।
होइन, त्यही त नि मैले एकजनाको मात्रै हेरेर भन्दाखेरि त्यसरी भने नि त मैले, होइन उनको केपी ओलीको ग्रह अलिकति यति बेलाको समयमा अलिकति कमजोर विक चलिराखेको हुनाले चाहिँ टक्कर चाहिँ उनको विरोधी चाहिँ बडो टक्करका साथ अगाडि आउने भयो। तर समग्रमा अहिले यति बेला चाहिँ को ग्रह त्यस्तो भए पनि समग्रमा ग्रह चाहिँ केपी ओलीको बलियो भएको हुनाले भनेको केपी ओलीकै सम्भावना बढी भयो भनेको मैले यसरी बुझ्नु।
केपी ओली जित्छन्, सम्भावना मात्रै कि जित्छन् पनि?
अनि सम्भावना बढी भयो भने भनिहाल्यो नि, यदि चाहिँ ईश्वर पोखरेलको केपीको भन्दा तकडा ग्रह रहेछ भनेदेखि त चाहिँ ईश्वर पोखरेलले हुन्छ। तर हामीले अरू कुरा नै हेर्छौँ नि त, समग्र समष्टिमा अरू कुरा नै हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ ईश्वर पोखरेललाई चाहिँ केपी ओलीलाई जित्न चाहिँ अलिक गाह्रो नै छ त्यो।
ईश्वर पोखरेल सक्दैन त्यसो भए,
अब सक्दैन सक्दैन, तर हार्दाखेरि पनि उनी इज्जतिलो चाहिँ तरिकाबाट हार्ने हो नि त, जित तुल्य हो के त्यो चाहिँ प्रतिस्पर्धा जित तुल्य हो है।
रोचक प्रतिस्पर्धा हुन्छ त्यसो भए।
तर चाहिँ अघि नै मैले एउटा शब्द बोलेको छु नि, उनी केपी ओली पक्ष चाहिँ पेलेर जाने, मुरेबल गर्ने चाहिँ मेन्टालिटी बोकेको ग्रुप छ त्यहाँ। तपाईँको भीम रावललाई चाहिँ पत्ता साफ गराउने चाहिँ खेल खेले नि नारायणी चाहिँ अधिवेशनदेखि होइन, त्यही त नारायणीको अधिवेशनदेखि होइन, हो त्यो खालको चाहिँ बडो लबिङ चाहिँ त्यहाँ छ।
चितवन अहिले पनि
छ। होइन, राजनीति त चाहिँ अरू पार्टीमा के राजनीति हुन्छ र भन्नुहोस् न।
भनेको अब
अहिले यति बेलाको जुन पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा अरू पार्टीमा के राजनीति हुन्छ र?
एमालेमा छ।
सबैभन्दा चाहिँ के भन्छ त्यसलाई महाभारत चाहिँ त एमालेमा छ नि त।
अनि अब नेकपा एमाले विभाजन हुन्छ, फुट्छ पनि भन्छन् कतिपय मान्छेले, महाधिवेशन सकिए लगत्तै।
अब यस्तो छ अहिले, यस्तो भयो के फुट्नेको परिभाषा धेरै हुन्छ हेर्नुहोस् हैन।
उता प्रचण्ड बाटो हेरेर बसेको छ।
तपाईँको एमाले भित्र रहेका व्यक्तिहरू अहिले अन्यत्र पलायन भए नि धेरै व्यक्तिहरू, त्यसलाई फुटेको मान्ने कि के मान्ने, त्यो पनि त हो नि हैन। घनश्यामदेखि लिएर भीम रावलदेखि लिएर माधव नेपालदेखि लिएर विभिन्न व्यक्तिहरू अर्को किताबमा गए नि, त्यसलाई फुटेको मान्ने कि के मान्ने?
माधव नेपाल
यस्तो क्रम चाहिँ राजनीतिक पार्टीहरूमा चलिरहन्छ। तर चलिरहन्छ भन्नाले सामान्य हो भन्न खोजेको होइन है। यो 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 रोग चाहिँ नराम्रो रोग हो, फेरि चाहे कुनै पनि पार्टीको नराम्रो हो यो। यो चाहिँ आफूहरू पनि बिग्रिने र देशलाई पनि बर्बाद गर्ने चाहिँ खालको चाहिँ रणनीति हो क्या। यो चाहिँ विदेशीले लादिएको रणनीति हो। विदेशीले फुटाएर फुट्दिने, विदेशीले जुटाएर जुट्दिने, यो जुन बोकेका छन् नेपाली नेताहरूले होइन, नेताहरू होइनन्, खलनेताहरूले है चाहिँ के भन्छ भिलेन भन्नुपर्छ क्या त्यहाँ यिनीहरूलाई है। खास हिरो होइन, भिलेन हुन् यिनीहरू, भिलेन हुन्।
सबै भिलेन हुन्। त्यसो भए
यो त एकदमै
हिरो चाहिँ को हो? त्यसो भए
राष्ट्रियताको हकमा यिनीहरू भिलेन हुन्।
हिरो चाहिँ को?
हिरो राजा हो, राजा हो,
राजा। राजा भएपछि किन लखेट्या 2000 मलाई बिदाई गरे नि त जनताले।
राजा हो। यो त्यसको परिभाषा धेरै ठुलो छ, व्यापक छ है। राजा चाहिँ तपाईँको एउटा परिवारको लागि बाउको जुन स्थान हुन्छ नि त्यस्तै हो के देशको लागि राजा।
तर हिरोलाई लखेट्यो क्या यो देशबाट। हेर्नु त, निर्मल निवासमा बसिराख्नु भएको छ, नारायण श्रीपेश फुकालेर भाग्नु पर्यो।
यस्तो छ। फिल्ममा पनि के हुन्छ होइन फिल्ममा नि के हुन्छ भनेदेखि हिरो होइन हो, हेर्दै जानुहोस् न।
फिल्ममा त हिरोले जित्छ। हेर्दा हेर्दा यत्रो वर्ष भइसक्यो।
त्यो त कतिपय कुराहरू नेपाली जनताले बुद्धि नपुर्याएपछि यो हुन्छ नि। फेरि बेकुप त फेरि नेपाली जनता हो नि त। तिनै राष्ट्रघाती राष्ट्रद्रोही भिलेनहरूलाई नै सधैँ चाहिँ भोट दिएर इलेक्सन गरिरहने, इलेक्टेड गरिरहने त नेपाली जनता हो नि त सबैभन्दा चाहिँ बेकुप चाहिँ विवेकहीनहरू चाहिँ त हामी नेपाली हो नि त।
अनि राजा नमान्ने, अनि राजा कसैले मान्दैनन् कि अहिले।
नमानेकै फल त पाइरहेका छन् नेपाली।
तपाईँ राजा राजा भन्दै हुनुहुन्छ,
होइन, नमान्नुन्, तपाईँले नमान्न पाइयो, मैले नमान्न पाइयो, अर्कोले नमान्न पायो, तर त्यो नमानेको फल चाहिँ हामीले भोगिरहेका छौँ नि त।
राजा नमानेको कारण यो भयो भन्ने हो।
हो, एकदम हो।
भनेको राजा मान्ने बाहेक सब बेकुफ हुन्।
हेर्नुहोस्, म यो ज्ञानेन्द्र चाहिँ शाहको अनुहार हेरेर, ज्ञानेन्द्र शाहको चाहिँ जाति हुनलाई, प्यारो हुनलाई भनेको कुरा होइन कि मैले मेरो धर्म, दर्शन, संस्कृति, मेरो माटो, मेरो देशको माटो, मेरो देशको प्रकृतिको भावना बोलेको हो कि।
धर्ममा विश्वास गर्ने कि कर्ममा विश्वास गर्ने?
धर्म नभइकन कर्म हुँदैन नि। धर्म बिनाको कर्म होइन, धर्म बिनाको कुकर्म हो, राष्ट्रघात हो, एमसीसी हो,
महाकाली सन्धि,
महाकाली सन्धि हो, त्यो धर्म बिनाको हो। धर्म बिनाको केही हुन्छ भने त कुकर्म हुन्छ। यसरी बुझ्नु पर्यो नि त हामीले।
महाकाली सन्धि कसका पालामा भएको?
अब
यिनी राजाहरू थिएनन्, किन रोक्न नसक्या?
होइन, तपाईँको शेरबहादुरको एउटा भिडियो हेर्नुहोस् है। तपाईँहरू मिडियामा चाहिँ काम गर्नेको व्यक्तिले शेरबहादुरको एउटा भिडियो छ, राजाले यो सन्धि नगर, तिमी भारत नजाऊ भनेका थिए, म चाहिँ गएर गरेर आएँ भनेर शेरबहादुर बोलेको छ।
रोक्न त सक्नु भएन नि त उहाँले।
होइन, त्यही त बहुदलीय प्रजातन्त्र हो, राजा सेरिमोनियल हो नि त। त्यति बेला सबै अधिकार त चाहिँ पार्लियामेन्टमा छ नि त। यो त राजनीति बुझ्नु पर्यो नि नेपाली जनताले, होइन?
भनेपछि राजा नमान्ने जति सबै बेकुफ हुने तपाईँले भनेको
अब नेपालको हकमा त्यही प्रमाणित हुँदैछ।
कसरी?
हेर्दै जानुहोस् न, मसँग यहाँ चाहिँ होइन, यसरी अहिले तपाईँहरूसँग जसरी कुरा गरेको छु त्यसरी चाहिँ हिजोका दिनमा युद्ध लडेका होइन, अनि त्यसपछि भौतिकवादी बनेका, घोर चाहिँ गणतन्त्रका चाहिँ वफादार बनेका व्यक्तिहरू आएर चाहिँ गुरु गल्ती गरिएछ, गल्ती गरिएछ, तर सुधार गर्न चाहिँ साह्रै गाह्रो पर्यो भनेछ।
कसले भन्यो तपाईँलाई? होइन, कसले भन्यो ठ्याक्कै भन्नुहोस् त, किन?
म नाम भन्दिनँ, होइन, भन्न पर्यो भने भनौँला कुनै बेलामा, म त्यसरी नाम भन्नलाई, किनभने म होइन, मेरो सेक्रेसी छ।
अनि तपाईँहरूले यो
हेर्नुहोस्, म कहाँ को को हेराउन आउँछन्, म सबैको खोल्दिनँ नि। ओ तपाईँको यो फाइलहरू हेर्नुहोस् यहाँ, होइन, म त्यो फाइल हेर्न नि दिन्न। Don't touch, cut off your hand before touch it भन्छु मैले, होइन, किनभने त्यो मेरो सेक्रेसी हो, मेरो सेक्रेसी हो।
भनेको तपाईँहरूले त 2065 सालदेखि,
म कहाँ को को हेराउन आउँछन् भन्ने कुरो गोपनीयता हो, मेरो व्यावसायिक गोपनीयता हो के, होइन। कुनै दिन भन्न पर्यो भनेदेखि म उसको स्वीकृति लिएर भन्छु, तपाईँको बारेमा मैले मिडियामा के बताउनु पर्यो है भनेर भन्छु।
जस्तो तपाईँहरूले त 2065 सालदेखि गणतन्त्रको विरोध गर्दै आउनुभयो, यो सबै बेकुब हुन् गणतन्त्र मान्ने जति होइन, राजा नहुँदा यो समस्या भयो भन्दा भन्दा हेर्दै जाऊ हेर्दै जाऊ भन्दा भन्दा 83, अब 83मा पुग्न थालिसक्यौँ।
अब तपाईँको हामीले यस्तो भयो के, सुरु सुरुमा त कस्तो भयो भनेदेखि राजनीतिक एक खालको परिवर्तन आयो। देश त त्यति बेला कस्तो थियो भने माओवादी मय भएको थियो है। नेपाली जनताले अहिले एउटा त्यो पनि विवेक गर्नुपर्छ क्या।
तपाईँहरूको त भागाभाग भयो नि त्यो बेला,
सुन्नु सुन्नु, होइन, भागाभाग होइन, त्यति के अरे होइन, सामान्यतया अलिकति रिस्क चाहिँ हुन्थ्यो बेला बेलामा, तर म त्यस्तो चाहिँ ऊ होइन, म कहाँ त्यति बेलादेखि नै माओवादीहरू आउँथे।
ज्यान जोगाउनु लुक्नु भयो तपाईँहरू
तपाईँको म चाहिँ आयुर्वेदसँग पनि मेरो एउटा चाहिँ व्यवसाय हो, मेरो चाहिँ घर कोहलपुर हो, त्यहाँ मेरो बुवासँग माओवादीमा घाइते भएका चाहिँ घाइतेहरू आएर चाहिँ औषधि लिएर जान्थे
उपचारका लागि।
उपचारका लागि। हामी व्यावसायिक धर्म कहिले पनि भेदभाव गरिएन, होइन।
त्यो भएर तपाईँ टार्गेटमा पर्नु भएन माओवादीको।
अब यस्तो छ, हामीले के त्यस्तो अपराध गरेका हुन्छौँ र हामी टार्गेटमा पर्ने, तर भन्ने कुरा चाहिँ सधैँ भन्ने हो। हामी
अनि त्यो बेला धार्मिक स्थलहरू, धार्मिक गुरुहरू त टार्गेटमा थिए नि त माओवादीको।
केही व्यक्तिहरू परे, नारायण पोखरेललाई मारे, होइन, त्यसपछि गएर चाहिँ विभिन्न शिक्षकहरूलाई मारे, होइन, क्रियापुत्रीहरूलाई मारे, त्यो गरे उनीहरूले, होइन, त्यसकै परिणाम भोगिरहेका पनि छन्, होइन। मैले अर्को तपाईँलाई एउटा चाहिँ भन्न खोजेको, त्यति बेला जुन चाहिँ माओवादी भएकोमा गर्व गरेकाहरू गर्नेहरू अहिले यो पछिल्लो यो मङ्सिर महिना यतापट्टि आएर पछुताएका पनि छन्। घर न घाटको भइयो, जसका जुन चिजको लागि लडिएको थियो, जुन पहिचानको लागि लडिएको थियो, जुन राजनीतिक पहिचानको लागि लडिएको थियो, अहिले त्यो पहिचानै मेट्यो हाम्रो नेताले भनेका छन्,
माओवादी रहेन।
होइन। भनेपछि यो छ, जनताले कुरो नबुझ्दाखेरि, बुद्धि नपुर्याउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुरो यहाँ देखिएको छ,
अनि तपाईँहरू राजा कहिले ल्याउनु त्यो ठ्याक्कै भविष्यवाणी गर्नुहोस् आज।
होइन।
त्यसो भए होइन, गर्नुहोस् न तपाईँ आज।
राजा त तपाईँको यस्तो छ, सुन्नु सुन्नु सुन्नु, तपाईँले यो कुरो अलि राम्रोसँग बुझ्नुहोस्, होइन।
अनि तपाईँ त ज्योतिषी हो, भविष्यवाणी गर्नुहोस् न।
मैले अघि नै पनि मैले एउटा कुरो भनेको छु, म राजाको प्यारो हुन बोल्ने मान्छे होइन है, फेरि म देशको हितको पक्षमा बोल्ने व्यक्ति हो।
राजाको होइन, राज संस्था कहिले फर्काउने क्या?
हेर्नुहोस् है, सुन्नुहोस्, हो,
अनि देशको हितमा त राजा मात्रै भन्नुहुन्छ तपाईँ, त्यसो भए कहिले फर्काउने?
राज संस्था हुँदाखेरि देश जति बलियो हुन्छ, राज संस्था नहुँदाखेरि त्यति कमजोर भयो, जोखिममा रह्यो नि त देश। जोखिममा भएको त तपाईँले मान्नुहुन्छ नि त, देश जोखिममा छ भन्ने त मान्नुहुन्छ नि त। एउटा भदौ 24 गतेकै चाहिँ घटनाले हेर्नुहोस् न, देश कति जोखिममा रहेछ, यो व्यवस्थाले कस्तो खालको सिचुएसन ल्याएको रहेछ भन्ने देख्नु भएन। 8 घन्टामा देश ध्वस्त हुँदो रहेछ नि त, यो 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 व्यवस्थाले ल्याएको परिणाम हो नि त त्यो। यस्तो खालको त चाहिँ स्थिति त राजा छँदाखेरि त थिएन त।
तर राजालाई किन बिदाई गरे क्या नेपाली जनताले, ठ्याक्कै भन्नुहोस् न।
हो, त्यो बुद्धि पुर्याएनन्, होइन। यहाँ विदेशीले धेरै लगानी गर्यो, विदेशीको पैसा खाए, त्यो पैसामा रमाए, अनि त्यसपछि देशको चाहिँ हितको बारेमा, देशको रक्षाको विषयमा नेपालीले बुद्धि पुर्याउन सकेन, त्यतातिर सोच्न पाएन, होइन। अब जताततै चाहिँ राजाको विरोध भएपछि पैसा फ्याँकिएको छ, टडक्का टडक पैसा आएको तपाईँहरूलाई थाहा होला, मिडियाहरूले थाहा होला, हामीले पनि मिडियाबाट थाहा पाएको, होइन।
तपाईँहरूले मिडियामा जे आयो त्यही बोलिदिने होइन।
टडक्का टडक्का पैसा आयो भनेर होइन, आधिकारिक व्यक्तिहरू बोलेपछि त मान्नु पर्यो नि त, होइन, कि त त्यसको खण्डन हुनु पर्यो नि त।
हैन? प्रचण्डको चाहिँ प्रचण्डलाई हामीले पाला है, हमने इस कमारे में राखा है, यी ऐसा ऐसा किया है, दरबार का चाहिँ हत्याकाण्ड हमने किया है भनेर चाहिँ भनिएका भिडियोहरूको बारेमा चाहिँ कि त उनीहरू चाहिँ त्यसको चाहिँ खण्डन गर्नु पर्यो नि, नेपालले सम्बन्धित पक्षले खण्डन गर्नु पर्यो नि। खण्डन भएन भनेदेखि त ए हो रहेछ भन्न परेन हामीले है। प्रचण्डले चाहिँ इन्डियाको गुलामी गरेकै यही छ, इन्डियामा गएर बसेकै यही छ, उनीहरूले कोठा नै देखाए हैन, यो होटलको यो कोठा भनेरै भने, अनि त्यो बताउनु परेन कि त प्रचण्डले खण्डन गर्न पर्यो नि। किताब आयो नि, किताबमा लेखिएर आयो नि, त्यतिकै आयो, दस्तावेजीकरण त्यतिकै भयो हो हैन। त्यस्तो मात्रै होइन है, प्रचण्ड मात्रै होइन, प्रचण्ड मात्रै होइन।
अनि मेरो प्रश्न तपाईँलाई, राजा कहिले आउँछन् क्या?
सुन्नु, 2046 सालमै इन्डियन सेना ल्याउनु पर्यो भनेर चाहिँ प्रस्ताव गर्ने मान्छे हो नि त मदन भण्डारीलाई चाहिँ होइन।
अब ठ्याक्कै भन्नुहोस्। त्यसो भए राजा आउने सम्भावना छैन होइन? छैन होइन?
यता सुन्नुहोस्, राजा एक किसिमले भन्ने हो भने आइसकेको छ, आइसकेको छ, हेर्नुहोस् आइसकेको छ।
ठ्याक्कै भन्नुहोस्। आइसक्यो कहिले अब के अरे श्रीपेच कहिले लगाउँछन् भन्नु त?
मैले यो धेरै मिडियामा भनिसकेको छु, सुन्नुहोस्।
नारायणहिटी कहिले जान्छन्, श्रीपेच कहिले लगाउँछन्, ठ्याक्कै भन्नुहोस्।
अब त्यो राजाको आफ्नो उनको सोच छ, हामीले त ग्रह हेरेर भन्छौँ होइन, यो समय उपयुक्त छ भनेर भन्छौँ नि हामीले होइन।
गर हेर्नुहोस् न तपाईँ कुन चाहिँ समय ठ्याक्कै।
सुन्नुहोस् सुन्नुहोस्, मानिलिनुहोस् तपाईँले मसँग आएर गुरु मैले घर बनाउन खोजेको, कहिले गराउन चाहिँ ठिक हुन्छ भनेर सोध्नुभयो भने तपाईँको ग्रह हेरेर मैले चाहिँ तपाईँलाई यो समय ठिक छ भनेर मैले दिन्छु, दुईवटा तिनवटा अप्सन दिन्छु होइन। तपाईँले त्यो समयमा तपाईँ बनाउने नबनाउने तपाईँको कुरा हो।
अहिले तपाईँ पनि राजा आउने अप्सन दिनुहोस् क्या।
सुन्नु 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 सुन्नुहोस्, त्यो बनाउने नबनाउने तपाईँको कुरा हो। तपाईँको भान्सामा दाल चामल छ, तरकारी छ होइन, ग्यास छ होइन, पकाएर खाने त काम त गर्नु पर्यो नि तपाईँले, अलिकति कर्म त गर्नु पर्यो नि तपाईँले।
हो,
हो, त्यस्तै चाहिँ अहिलेको यति बेलाको स्थिति मैले भनि नै राखेको छु, मक्सिर पुस महिना विशेष राम्रो महिना भनेर पहिलेदेखि नै भनेको हो।
मङ्सिर र पुस।
हेर्नुहोस् है, मक्सिर सिद्धियो है, सामान्यतया सिद्धियो। अब त्यहाँ चाहिँ केही केही भित्र सुन्नुहोस्, असफल होइन, भित्र केही होमवर्कहरू भएको छन्, होमवर्कहरू भएका छन्।
तपाईँले भने एक महिना असफल भइसक्यो होइन, होमवर्क भइसक्यो।
मैले धेरै बताइराखेको छु मैले मिडियामा, हेर्नुहोस् न, मैले तपाईँहरूसँग जतिसँग मलाई यहाँ आएर मेरो इन्टरभ्यू लिनुहुन्छ, तपाईँ आउनुहुन्छ, तपाईँसँग भनेको कुरा पनि मैले मेरो युट्युबमा राख्छु होइन। मेरो फोरकास्ट टेलिभिजन भन्ने चाहिँ मेरो युट्युब च्यानल छ, अर्को कोही आएर चाहिँ गर्छ भने पनि मैले त्यो पनि राख्छु होइन। अब धेरै धेरै चाहिँ उसमा कुन कुन मिडियामा के के भनेर भनेर चाहिँ सबै मिडिया खोज्नुभन्दा चाहिँ त सिधै फोरकास्टमा जानुहोस्, त्यहाँ मैले बताइराखेका कुराहरू सरसर्ती आउँछन्, हेर्नुहोस् होइन। अनि त्यसपछि अब बरु एउटा कुरा के हो भन्नु होला भनेदेखि राजाको विषयमा ग्रहले चाहिँ राम्रो साथ दिएको छ होइन। राजाले अहिले धेरै नै बुद्धि पुर्याइराखेका छन् होइन। राजालाई यो छैन है, हिजो नेताहरूले कतिसम्म राष्ट्रघात गरे भनेदेखि महाकाली सन्धि गरेर काठमाडौँमा घर बनाए। यो तपाईँलाई कतिको थाहा छ, खोज्नुहोस् इतिहास। हुन त कतिपय कुराहरू सबै भेटिने गरी आउँदैन। विदेशले दिएको पैसा महाकाली सन्धि गरेर पाएको पैसा त कुनै चाहिँ प्रमाण त नहुन सक्छ नि, भए पनि चाहिँ जसले दिएको त्यससँग होला होइन। सबै त प्रमाण त मिडियामा सार्वजनिकरण त गरेको हुँदैन। तर एउटा कुरो याद गर्नुहोस्, महाकाली सन्धि गरेर तात्कालीन सांसदहरूले काठमाडौँमा घर बनाए, प्राडो चले है, चढेर हिँडे होइन। यी कुराहरू छन् नि, नेपाली जनताले थाहा नपाएको हो र थाहा पाएको छ नि होइन। अनि हुँदा हुँदै के भयो भनेदेखि चाहिँ विभिन्न विदेशी शक्तिहरूसँग चाहिँ उनीहरूको साँठगाँठ गरेर अकुत सम्पत्ति मागे, कलो मागे क्या, कलो कुकुरलाई कलो दिन्छ नि, त्यस्तै चाहिँ यिनीहरूलाई कुकुर ठानेर विदेशीले कलो दियो। त्यो कलो स्वरूपका चाहिँ अहिले सुरुङभित्र राखेका पैसाहरू पनि अहिले भेटियो। त्यो पैसाहरूमा त्यसरी आएको पैसा पनि छ। यही देशका जनतालाई ठगेर, शोषण गरेर, भ्रष्टाचार गरेर राखेका पैसाहरू पनि छन्। तपाईँको चाहिँ पुलिस अफिसरहरू, आर्मीहरू, अनि त्यसपछि विभिन्न राजनीतिक चाहिँ नियोगका चाहिँ अधिकारीहरू नियुक्ति गर्दाखेरि अरबौँ करोडौँ अरबौँ भ्रष्टाचार गरेका पैसाहरू पनि त्यहाँ छन्। तपाईँको ललिताकाण्ड चाहिँ व्हाइट बडी, यानसेल, बुढी गण्डकी होइन, अनि त्यसपछि गएर भुटानी शरणार्थीदेखि लिएर जति पनि भ्रष्टाचार भएका छन् नि, ती पैसाहरू पनि त्यहाँ सुरुङमा छन्। जलेको तपाईँहरू देख्नुभयो नि होइन। के हामीले तपाईँले अघि नै चाहिँ कति 62 63को आन्दोलन पछिको अथवा 65 साल पछाडिको कुरा सोध्दै हुनुहुन्थ्यो, के त्यति बेलादेखि हामीले भन्दै आएको कुरा के गल्ती थियो त? हामीले जे जे भनेका थियौँ नि, यिनीहरूले नेपालको हित गर्ने होइनन्। अहिले आएको व्यवस्था गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता, सङ्घीयता, देशको हित गर्न आएको व्यवस्था होइन। यो विदेशले आफ्नो स्वार्थ पुरा गर्नको लागि लादेको व्यवस्था हो। यसबाट नेपाललाई केही पनि हुँदैन भनेर जुन हामीले बोल्दै आयौँ र जे जे प्रश्न चिन्ह गऱ्यौँ, जे जे तर्क गऱ्यौँ, जे जे चाहिँ खबरदारी गऱ्यौँ, त्यो कुराहरू अहिले प्रमाणित भएन र? प्रमाणित भयो कि भएन? समय लाग्छ है, सत्यमै परेशानी हो सकता है लेकिन पराजय नै हैन, त्यो भएको हो नि त। अझै पनि नेपाली जनताले हेर्नु सुन्नुहोस्,
अहिले परेशानी छ होइन तपाईँहरूलाई? परेशानी छ होइन अहिले लास्टै तपाईँहरूलाई?
होइन हो छ, देश परेशानीमा छ नि त, होइन होइन होइन,
तपाईँहरू पनि हुनुहुन्छ, राजा नल्याएकोमा चिन्ता छ तपाईँहरूलाई, तनावमा हुनुहुन्छ होइन?
यस्तो छ, त हामी मात्रै होइन के तपाईँ खुसीमा हुनुहुन्छ? Are you happy? यो देशको यो माहौल देखेर, देशको यो स्थिति देखेर तपाईँ खुसी हुनुहुन्छ? के नेपाली जनता खुसी छन्? एमालेको त्यो महाधिवेशनमा आएका ती नागरिकलाई गएर सोध्नुहोस् त, अहिले ती प्रतिनिधि बनेर आएको आज चाहिँ के को दिन छ, मतदानको दिन छ, सोध्नुहोस् त के अहिलेसम्मको यो 46 साल पछाडिको अहिलेसम्मको स्थितिमा छैन?
होइन, उनीहरू त ओली बा हाई हाई भनिरहेको खुसी छन्।
होइन भने पनि अलि विशेष गम्भीर तरिकाले सोध्नुहोस् न, के तपाईँ खुसी हुनुहुन्छ? साँच्चै नै मदन भण्डारीले भनेको कुरा यही हो भने सोध्नुहोस् त के भन्छन् तिनीहरू, होइन?
अनि त्यहाँ मदन भण्डारीको बात त हराइसक्यो, जनमत
त्यही हो होइन, तपाईँले भनेको कुरामा। तर म बरु यो कुरामा खुसी छु कि मैले भनेको भविष्यवाणी मिलिरहेको छ, मैले गरेको अध्ययन ठिक छ, मेरो अध्ययनको शास्त्र ठिक छ है, त्यस्तो हकमा म खुसी छु होइन।
मिलिरहेको छ।
तर त्यो हकमा म बेखुसी छु, मैले मेरो शास्त्रले दिएको ज्ञानलाई यति भन्दाखेरि पनि नेपाली जनताले नमानेको, नटेरेको, सधैँ तिनै विदेशीका गुलामहरूको पछि लगुवा बनेर, चाहिँ तलुवा चटुवा बनेर, झोले बनेर चाहिँ हिँडिरहेको देख्दाखेरि त्यो नेपाली जनताको त्यो अझै पनि त्यो बुद्धिमा लागेको बिर्को नउगारिएकोमा त्यो हकमा म दुखी छु।
भनेको तपाईँले आधी मिलिसक्यो, अब आधी बाँकी छ भनेपछि पुसभित्र राजा आउँछन् होइन?
होइन होइन, यस्तो छ, मैले समय त यही नै हो।
त्यसो भए पुसभित्र।
अब जस्तो जेनजी आन्दोलन जस्तो, माओवादी आन्दोलन जस्तो, अथवा अलि पहिला जान्नुहोस् है, जति बेला नेपाली काङ्ग्रेसको सरकार थियो, यो 2048 साल पछाडिको लगत्तै पछाडि चाहिँ त्यति बेला तपाईँको चाहिँ यो तोडफोड गर्न सिकाएको त्यति बेलाको एमाले हो। हेर्नुहोस् है, रेलिङहरू यहाँ काठमाडौँका चाहिँ सडकका रेलिङहरू पुरै तोडिएका हुन्, भाँचिएका हुन् के होइन, विध्वंस गरेको होइन, चाहिँ 50-52 कति दिन चाहिँ संसद पनि अवरुद्ध भएको त्यति बेला मैले यसो हेर्छु के होइन। र त्यस्तो खालको क्रियाकलाप राजाले गर्दैनन्, न युद्धमा जाऊ भन्छन् होइन, न चाहिँ ऊ जेन्जीले जेन्जीलाई हुन त जेन्जीलाई मात्रै भन्नु हुँदैन, जेन्जीमा भित्र एउटा उग्रवादी तत्त्व छ जेन्जीभित्र, त्यो खास जेन्जी होइन, त्यो बाहिरबाट सञ्चालित जेन्जी हो होइन, त्यहाँ खास ओरिजिनल जेन्जी नै छैनन्। जेन्जीको जुन मापदण्ड छ नि त्योभन्दा बाहिरका व्यक्तिहरू छन् होइन। मैले त्यस हुनाले जेन्जी आन्दोलन चाहिँ त्यो हाइज्याकमा पर्यो भनेर भनेको छु। र अहिलेको यो सरकार पनि हाइज्याक सरकार हो होइन। तर हामीले समग्रमा भन्नुपर्दाखेरि जेन्जी आन्दोलन भनिन्छ, त्यो विध्वंसलाई चाहिँ जेन्जी आन्दोलन भनिन्छ हो।
यो विषयान्तर भयो क्या, म यहाँ आउँछु अहिले।
सुन्नुहोस् है, त्यो जेन्जी आन्दोलन जस्तो पनि राजा पक्षले अथवा राजाले गर्न चाहँदैनन् होइन। उनको भनाइ त के छ भने, राजाको भनाइ के छ भनेदेखि चाहिँ सबैको सहमति र सहयोग हुन्छ भने चाहिँ म अभिभावक बन्न तयार छु, होइन भने राजनीतिक पार्टी, आन्दोलनरत पक्ष, नागरिक समाज, सम्बद्ध पक्षहरूसँग सल्लाह गरेर देशभित्रैबाट निकास निकाल भनेर राजा भन्छन्।
अनि अरू दलहरू स्वीकार्छन् त, अनि मान्छन् त अरू दलहरू,
अब सुन्नुहोस् है, एक दिन हेर्नुला नाकको चालले गएर स्वीकार गर्नुपर्छ,
शरणमा जान्छन् राजाको सबै।
सुखै छैन नगइकन।
अहिलेसम्म सुखै छ,
भित्रभित्र व्यक्तिगत रूपमा अहिले पनि त्यो क्रियाकलाप चलेको छ,
चलिराखेको छ। तपाईँले आज गोप्य खुलासा गर्नुभयो नि त्यसो भए।
चलेको छ।
अनि तपाईँ विषयान्तर हुनुभयो क्या? ठ्याक्कै भन्नुहोस्, कति समयभित्र राजा आइसक्छन् भन्नुहोस् न।
कि किन भने किन विषयान्तर हो नि तपाईँ? होइन होइन, यसो सुन्नुहोस्, अब राजाको भनाइ के छ भनेदेखि सबैले चाहिँ आउनुहोस् भनेर भनेको छैन।
तपाईँले यति भन्न नसके कसरी ज्योतिषी माने? तपाईँले त भविष्यवाणी गर्नु पर्यो नि त।
नमान्नुहोस्, त्यसमा के फरक पर्छ त नि भने मैले भनि नै राखेको छु, मैले पहिलेदेखि नै भन्दै आएको छु होइन। अहिले चाहिँ भन्दै आएको कुरो नमानेर नेपाली दुःख पायो भन्दैछु, तपाईँले नमान्नुहोस्।
होइन, ज्योतिषले त ठ्याक्कै भन्नु पर्यो क्या, ठ्याक्कै मिलाउनु पर्यो।
होइन होइन, यस्तो सुन्नुहोस्, ठ्याक्कै भन्नलाई व्यक्तिको हकमा भनिन्छ के, यो त एउटा व्यवस्था नै फ्याँक्ने हक हो। मैले त 77 सालदेखि भनेको छु, 2077 सालदेखि भनेको छु। के के भनेको छु भने त्यही फोरकास्ट टेलिभिजन युट्युबमा छ होइन।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्रको ग्रहदशा कस्तो चलिरहेको छ ठ्याक्कै भन्नु।
सुन्नुहोस्, मैले अझै के भने सुन्नुहोस्, अझै तपाईँले चाहिँ यो उ गरेको म अझ भन्छु, राज संस्थाले गर्भधारण गरिसक्यो भनेर भनेको छु। म 77 78तिरको कुरा हो यो भनेको छु। अब त्यो मान्छेले गर्भधारण गरेको हुन्थ्यो भनेदेखि त 9 महिनामा जन्माउनु पर्ने हुन्थ्यो, यो व्यवस्थाले गर्भधारण गरेको हो होइन। अब त्यो व्यवस्थालाई, त्यो राज संस्थालाई कहिले जन्म दिने भन्ने कुरो त हुनु पर्यो नि। ल यसरी बुझ्नुहोस् तपाईँले होइन। त्यसमा मैले के हो भनेदेखि एक किसिमले तपाईँको यता सुन्नुहोस्, अझै सुन्नुहोस् तपाईँले होइन, के सुन्नुहोस् भने के बुझ्नुहोस् भने अलि गम्भीर भएर बुझ्नुहोस्।
होइन, पूर्व राजाको ग्रहदशा कस्तो चलिरहेको छ?
तपाईँको हिजोका दिनमा 63 साल पछाडिको कुरा है, राजाको र उच्चारण गर्न हुन्थेन हो, तपाईँ सानै हुनुहुन्थ्यो होला, राजाको र उच्चारण गर्न हुन्थेन। मैले त्यति बेला चाहिँ गणतन्त्र घोषणा हुँदै गर्दाखेरि मैले एउटा आर्टिकल लेखेको छु है, तपाईँलाई म निकाली देखाइदिन्थेँ, त्यहाँ छ मसँग। अलि अस्ति नै एउटा पत्रिकालाई चाहिँ एउटा मिडियालाई देखाएको छु होइन, गणतन्त्रको भविष्य भनेर लेखिदिएको छु मैले होइन। त्यो आर्टिकल लेख्दा लगायतका विभिन्न आर्टिकलहरू लेखेको छु। यसै गरी मैले मिडियामा बोल्दै आएको छु। मैले कति गाली खाएँ होला है, अहिले पनि अलिअलि कमेन्टहरू त्यस्ता आउँछन् होइन। पहिला कति गाली खाएँ होला होइन, सिधै मान्छेहरूले चाहिँ आफ्नो चाहिँ वालमा पोस्ट गर्थे, ए भन्नु नभन्नु भनेर पोस्ट गर्थे। तर पनि म शानदारले होइन, मेरो आफ्नो चाहिँ ज्ञानप्रति चाहिँ एकदम चाहिँ के भन्छ त्यसलाई चाहिँ वफादार भएर होइन, श्रद्धापूर्वक मैले किनभने म त्यत्तिकै बोलेको छैन, हावाको तालमा बोलेको छैन, म चाहिँ अनावश्यक भाइरल हुन बोलेको छैन होइन। मेरो फेसबुकले एउटा चाहिँ मेरो आइडी चाहिँ पेज उ गरिदियो, सायद त्यस्तै विभिन्न कमेन्ट भएर होला, कसैले के भनिदियो होला, धेरै धेरै नै चाहिँ फलोवर्स भएको चाहिँ एउटा आइडी भयो।
ह्याक गरिदियो।
म ह्याप्पी नै छु, ओके। मसँग कसैले चाहिँ के अरे खोज्छ भनेदेखि म यहीँ छु, खोज्दैन भने खोज्दैन होइन। त्यसमा मलाई के छैन, सुन्नुहोस्,
भनेको पूर्व राजाको ग्रहदशा कस्तो चलिराखेको छ ठ्याक्कै भन्नुहोस् त आज।
म त्यही पक्षमा जान्छु। र त्यस्तो स्थितिलाई पनि हामीले बिहोरेर आएको, राजाको र भन्न नहुने स्थिति, त्यति बेलाको परिवर्तनको राजनीतिक परिवर्तनको विरोध गर्नै नहुने होइन, त्यस्तो स्थितिबाट नै आएको। र पनि तपाईँले भन्नुभयो अघि नैदेखि चाहिँ होइन तपाईँलाई यस्तो भयो होला उस्तो भयो होला, होइन। मसँग माओवादीहरू पनि म त्यति बेलैदेखि आएको, मसँग रेकर्ड छ। त्यति बेला संविधान सभाको चुनाव भएदेखि, पहिलो संविधान सभाको चुनाव भएदेखि नै मसँग माओवादीहरू पनि सँगै आइरहेका छन्, एमालेहरू पनि आइरहेका छन्, काङ्ग्रेसहरू पनि आइरहेका छन्। मेरो यो खालको चाहिँ संवाद चलि नै रहेको छ। मेरो आफ्नो मैले देखेको कुरा मैले राखेर आइरहेको छु। र पनि विरोधहरू भइरहेके मैले विभिन्न ठाउँहरूमा जाँदाखेरि होइन यो कसरी सम्भव छ र होइन, यो गइसकेको आर्यघाट गइसकेको चितामा सुतिसकेको राज संस्था कसरी सम्भव छ र भन्नेदेखि लिएर विभिन्न अहिले पनि अझै पनि त्यस्ता अलिअलि यता यता कता टिका टिप्पणी आउँछन्। विभिन्न प्रोफेसरहरूसँग बसेको छु म, राजनीतिक प्रोफेसरहरूसँग बसेर टक गरेको छु म होइन। उनीहरूले पनि त्यही भन्थे। अहिले सोध्छु मैले, ए प्रोफेसरजी खै तपाईँले भनेको कुरो कहाँ चाहिँ मेल खायो त, खै आउला जस्तो छ त भन्दाखेरि ए त्यो त भइहाल्छ, राजनीति फल्लो फल्लो देशमा पनि भएको हो भन्छन् अहिले। जुन कुरा मैले 65 सालमा भन्थेँ, हेर्नुहोस् है, होइन तपाईँले सुन्नुहोस्, त्यस्तो स्थितिबाट अहिले सर्वत्र राजा आऊ देश बसाऊ भनेका छन्।
साइजमा आयो नि सबै। अनि तपाईँ विषयान्तर भयो ठ्याक्कै, तपाईँ अब प्रश्नमा आउनुहोस् क्या, प्रश्नमा
माओवादी, एमाले, काङ्ग्रेस भित्रका नेताहरूले पनि साँच्चै नै यो देश बचाउने हो भने राजा नै चाहिने रहेछ, राज संस्था नै चाहिने रहेछ भनेर भनेका छन्।
कसले भने,
सुन्नुभएको छैन मिडियामा?
कसले भने भन्नुहोस् त।
होइन, मिडियामा सुन्नुभएको छैन भनेको के
तपाईँलाई त थाहा हुनु पऱ्यो नि त, कसले भन्यो भने पनि।
होइन? तपाईँको काङ्ग्रेसभित्र त्यत्रो चाहिँ चर्चा भएको थाहा छैन?
शेखर कोइरालाले त भन्नुभयो, शेखर कोइरालाले भन्नुभयो,
चन्द्र भण्डारीले भनेको छन् छैनन्, शङ्कर भण्डारीले भनेका छन् कि छैनन्, सुनिल होइन भनेका छन् छैनन् होइन।
सुनिल शर्माले पनि भन्नुभयो।
तपाईँको चाहिँ हिजो चाहिँ महागणतन्त्रवादी बन्ने स्वागत नेपालले अहिले चाहिँ राजाको कसरी चाहिँ वफादारी गरेर हिँडेका छन्, कत्रो चाहिँ इज्जत प्रतिष्ठाका साथ बोलेर हिँडेका छन्।
त्यो भएन। हिजो माओवादी भएर हिँडेको होइन चाहिँ दुर्गा प्रसाई होइन। हेर्नुहोस् न 5-7 वर्ष अगाडिका भिडियोहरू हेर्नुहोस् न, दुर्गा प्रसाईको के बोलेका थिए तिनले, अहिले के बोल्दै हिँडेका छन् त्यही हेर्नुहोस् न होइन। चाहिँ ज्ञानेन्द्र साई होइन, म गणतन्त्रवादी हुँ भनेर भनेका होइन नि तिनले होइन। अनि अहिले भने होइन नि, मान्छे यसरी चाहिँ मोटिभेट भइरहेको छ, यसरी चाहिँ फेरि ए हामीले हिजो भन्ने गरेको, हामीले बुझ्ने गरेको त चाहिँ बुझाइ हाम्रो ठिक रहन्छ भनेर अहिले फर्किरहेका छन् होइन।
तिनीहरूले नै राजा ल्याइदिन्छन् भन्ने तपाईँहरूलाई विश्वास छ होइन? भने राजाको नाममा राजनीति गर्ने काम मात्रै भयो क्या नेपालमा?
अन्य धेरै
तपाईँहरूले राजनीति गर्ने काम मात्रै गर्नुभयो क्या?
हो त्यो बरु तपाईँको यो कुरा चाहिँ अलिकति ठिक छ, राजाको नाममा राजनीति गर्ने काम मात्रै भयो भन्ने तपाईँको कुरा यसमा चाहिँ अलिकति ठिक छ यो होइन।
राजनीति रोटी सेक्ने काम गर्नुभयो।
हो, त्यही कुरा बुझेका छन् राजाले। र अब राजाको भनाइ के हो भनेदेखि हेर्नुहोस् है, स्पेस छ होइन, ढोका उघारिएको अवस्था छ है मजाले। यति बेला राजाले चाहने हो भने चाहिँ हुन्छ, तर राजाले के चाहेका छन् भने राज संस्थाको नाममा एकजना मान्छेको पनि रगत नबगोस्। हेर्नुहोस् है, उनको चाहना यो, राज संस्था आइसकेपछि इज्जतपूर्ण तरिकाबाट आउन पाओस्, विश्वकै लागि नमुना बनेर आउन पाओस् होइन, विरोध नहोस् होइन, काम गर्नलाई चाहिँ स्पेस होस्, बरु संविधानमा व्यवस्था होस्। राजालाई कति अधिकार हो, राज संस्थालाई कति अधिकार हो, पार्लियामेन्टलाई कति अधिकार हो, सबै कुरो अहिले छर्लङ्ग होस्। त संविधान सभाको नाटक रच्न नै पर्दैन। देशभित्रका चाहिँ प्रतिष्ठित है सम्बन्धित सबै पार्टीहरू, निकायहरू, पक्षहरू बसेर चाहिँ एउटा गोलमेज सम्मेलन होला अथवा के होला, त्यस्तै बसेर एउटा जेन्युन संविधान बनोस्। त्यो संविधान बनिसकेपछि अनि त्यसपछि सबैले सबैको सहमतिमा राज संस्था पुनर्बहाली होस् भन्ने राजाको चाहना हो। अनि त्यो भनेर चाहिँ कुरेर बसेको राजाले अनि चाहिँ एउटा ज्योतिषीले मक्सिर पुस भन्यो भन्दैमा अथवा अर्कोले माघ भन्यो भन्दैमा त्यो त्यही महिनामा हतार गर्दैनन्। कसैले चाहिँ असारमा पनि भनेका हुन्, असारमा पनि नराम्रो थियो भनेको होइन होइन, किनभने देखियो नि हामीले चाहिँ एयरपोर्टदेखि चाहिँ निर्मल निवाससम्मको चाहिँ मान्छेको पङ्क्ति त देखियो नि हामीले होइन।
फागुन 25
त्यसो हुनाले चाहिँ कुनै पनि समय जति समय व्यतीत हुँदै आएको छ, दिन प्रतिदिन राज संस्थाको बारेमा मान्छेको जनभावना बढेर गएको छ। मैले भनेको यो हिसाबले राजा आइरहेको छ होइन। र अझै पनि राजाले हेर्दैछन् होइन।
कहाँ पुगे क्या? आइराखेका त छन्, कहाँ पुगे?
हेर्नुहोस् न, पार्टीहरूको सम्मेलन होस्, सुन्नुहोस्, पार्टीहरूको सम्मेलन होस्, अहिले यो चाहिँ हाइज्याक सरकारले गर्ने भनेको निर्वाचन गरोस् है, अथवा निर्वाचन हेर्नुहोस् के हुन्छ त्यहाँ सुन्नुहोस्, त्यहाँसम्म जानुहोस् होइन।
तपाईँहरू ल्याएरै छोड्ने भन्नुहुन्छ। निर्वाचन हुन्छ कि हुँदैन?
अनि यी सबै कुराहरू हेरेका छन्। यी सबैको निचोड कहाँ गएर थेग्रिन्छ भनेदेखि यसको यो सबै म्याथमेटिक्सको एन्सर के हुन्छ भनेदेखि अन्तिममा त्वम शरणम राज संस्था।
राज संस्था।
हेर्नु होला, सबै यी पार्टीहरूले त्यो नगरिकन
तपाईँहरूले दिवा सपना देख्नु भएको छ क्या? दिवा सपना, पुरा नहुने सपना देख्नुहुन्छ कि तपाईँहरू?
कसले ल ठिकै छ, हेर्दै जानुहोस् न। मैले दिवा समाचार के अरे सपना देखेको रहेछु भने तपाईँको चाहिँ क्यामेराको चाहिँ अहिलेको भिडियो चाहिँ रेकर्ड होला नि तपाईँको, कहीँ हेर्नु होला नि त होइन। म त चाहिँ 63 सालदेखि होइन 65 सालमा गणतन्त्र घोषणा भएदेखि खुलेर लेखेर आएको व्यक्ति, मलाई दिन प्रतिदिन यो देख्दाखेरि त मलाई आनन्द आइरहेको, खुसी लागिरहेको छ होइन।
खुसी लागेको छ भनेको सम्भावना बढाएको छ।
तर मैले भनिहालेँ, खुसी यो अर्थमा छ र दुःख यो अर्थमा छ भनेर मैले अगाडि नै भनिसकेँ, त्यसलाई फेरि रिपिट गर्दिनँ।
हो। र तपाईँ प्रश्नमा आउनुहोस् क्या, पूर्व राजा ज्ञानेन्द्रको ग्रह दशा कस्तो चल्दैछ ठ्याक्कै भन्नुहोस् क्या। अब अहिले
ग्रह दशा नराम्रो चलेको भए यो यस्तो हुन्थ्यो, ग्रह दशा नराम्रो भएको भए यो वा वा हुन्थ्यो होइन।
राम्रो चलिरहेको छ।
नेपाली भन्नुहोस् न, के देख्नु भन्नु, के देख्नुभयो रत्न पार्क?
वाहवाही त अस्ति रत्न पार्कमा देखिहाल्यो नि, कति वाहवाही छ भन्ने कुरा। राप्रपाले आयोजना गरेको राजा ल्याउने कार्यक्रममा
त्यो एउटा पङ्क्ति। अब अर्को पक्ष, अर्को कुरामा जानुहोस्, तपाईँलाई अर्को कुरा भन्छु है। तपाईँको यो होइन के, तपाईँको बुझाइ गलत छ, हामी नेपालीको बुझाइ गलत छ, राजनीतिक विश्लेषकहरूको बुझाइ गलत छ। यो देशमा राजा चाहिँ राज संस्थाको पक्षधर भनेको एउटा राप्रपा मात्रै होइन के,
तपाईँहरू पनि भए जानुहुन्थ्यो नि त्यहाँ, कोही पनि आउँदैनन्, बोलाउँदा कोही आउँदैनन्, सडकमा कोही जाँदै जाँदैनन्।
सुन्नुहोस्, होइन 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 होइन, सुन्नुहोस्, त्यो एउटा राप्रपाको एउटा नियमित कार्यक्रम हो होइन। वर्षमा यतिवटा कार्यक्रम गर्ने, यतिवटा मिटिङ गर्ने, यति वर्षमा सम्मेलन गर्ने भने जस्तै एउटा नियमित कार्यक्रम हो।
त्यो वर्षमा दुई चारवटा गर्छ रापपाले, यसरी बुझ्नुहोस् होइन। यो भन्दैमा फेरि रापपाले गरेको गल्ती भने होइन मैले, होइन, रापपाले त्यो ठिक गरेको छ। तर मैले भन्न खोजेको कुरा के हो भन्नु होला भने जति पनि राजनीतिक पार्टीहरू छन् नि, ती पार्टीहरूबाट, नागरिक समाजबाट, समग्र नेपाली समाजबाट राज संस्थाको बारेमा आह्वान हुनु पर्यो अथवा चेष्टा हुन पर्यो। अब राज संस्था चाहियो भनेर आवाज उठ्नु पर्यो के, अनि बल्ल हो। अब त्यो हुन्छ फेरि, त्यो चाहिँ राजाको कुरा गर्यो भने रापपा हुने भन्ने कुरो मात्रै हुँदैन। राजाको कुरो होइन,
होइन, जनताले साथ दिन छोड्यो भन्ने प्रमाणित गरिदियो क्या रत्नपारको त्यो सभाले।
कसरी गर्यो, कसरी गर्यो, तपाईँ के कुरा गर्नुहुन्छ यार?
मान्छे आएनन्। 1 लाख उतार्ने भनेर ज्ञानेन्द्र शाहीले 2000 पनि उतार्न सकेनन्।
होइन होइन होइन, छोडिदिनु। ज्ञानेन्द्र शाहीको कुरा ज्ञानेन्द्र शाहीलाई सोध्नुहोस्, होइन, रापपाको कुरा रापपालाई सोध्नुहोस्। म के भन्दैछु भनेदेखि नेपाली समाजको कुरा गर्दैछु है। नेपाली समाजले त्यो आवाज उठाउनु पर्यो र उठाउँदैछ नेपाली समाजले। समय लाग्दो रहेछ नि त, होइन। मैले यदि समय लाग्थेन, सुन्नुहोस् न, समय 65 सालमा मैले गणतन्त्रको भविष्य भनेर लेख्दै गर्दाखेरि ए गणतन्त्र चाहिँ नटिक्ने होला छ अरे भनेर जानेर त्यही बेला फालिदिएको भए हुन्थ्यो नि त।
अनि यत्रो वर्ष भइसक्यो, अब कति वर्ष लाग्छ भने क्या अझै।
तर फाल्दा रहेछन् नि, समय लाग्दो रहेछ नि, होइन। व्यवहारिकतामा पनि त्यो घटेर आउनु पर्यो नि त, होइन। होला अझै गणतन्त्रको अझै बदनामी हुन बाँकी होला, यी नेताहरूको अझै बदनामी हुन बाँकी होला, होइन।
होइन, नेताहरू त हेलिकप्टर चढेर भागिसके, लटकिसके होइन, फेरि पनि राज संस्था आएन।
नेताहरूले हो अझै भाग्ने, त्यतिखेर त भागेको सुन्नुहोस्, त्यतिखेर चाहिँ भाग्थे, सुन्नुहोस्, त्यतिखेर भाग्थे त त्यति बेला चाहिँ सुरक्षा निकायले भाग्न दिएन।
नेताहरू भाग्दा पनि आएन। हेर्नुहोस् त, नयाँ पुस्ताले पनि चाहेनन् क्या राजा ल्याउन।
हकिकतमा भाग्ने दिन आउन सक्छ नेताहरूले बुझेनन् भने, हो, नेताहरूले बुझेनन् भने सक्छ।
अब फेरि भागा हुन सक्छ
उनीहरूले बनाएकै संविधानको ग्रहले त्यो भन्दैछ।
भनेको राजाको शरणमा परेनन् भने फेरि भाग्नु पर्ने दिन आउन सक्छ भन्न खोज्नु होइन तपाईँले।
हो हो, यी सबै समस्याको समाधान
अनि जेनजीले पनि चाहेनन् क्या राजा ल्याउन, हेर्नुहोस् त।
जेनजीले त एक किसिमले भन्ने भने राज संस्थाको खास ओरिजिनल जेनजीले त राज संस्थाको बारेमा बुझ्न पनि पाएको छैन है। यो हाइज्याक जेनजीको कुरा गर्दै छैन मैले, होइन। र अहिले चाहिँ जेनजी आन्दोलन हाइज्याकमा परेको है, त्यस हुनाले यो कुरा नभन्नु। यहाँ कसको लगानी छ भन्ने कुरा पनि हामीलाई थाहा छ के।
कसको छ लगानी,
किन भन्छु म तपाईँलाई, तपाईँले यति चाहिँ मिडियामा विदेशको लगानी छ नि, सरकार नै विदेशको निर्देशनमा चलेको छ नि, सरकार विदेशको निर्देशनमा बनेको छ नि।
किन नभन्ने? अनि त्यत्तिकै तपाईँ विदेश कसको, कुन चाहिँ विदेशको, कुन चाहिँ विदेशीको, कुन चाहिँ विदेशीको भन्नु पर्यो नि त।
खोज्नुहोस् तपाईँले, होइन, को को कस्ता कस्ता मुखटाहरू छन् त्यहाँ, होइन।
विदेशी भने को भने क्या?
विभिन्न मिटिङहरूमा हुँदाखेरि चाहिँ कस्ता कस्ता मुखटाहरू गएका छन्, ओरिजिनल जेनजीहरू कहाँ गएर चाहिँ कतातिर चाहिँ कराइराखेका छन्, त्यो हेर्नुहोस् न, तपाईँले हेर्नुभयो होला नि त।
अनि तपाईँले त यो विदेशीले चलाएको हो भन्नु पर्यो नि त, यो व्यक्तिद्वारा चलाइएको छ किन नभन्ने?
होइन, यस्तो छ यो, त्यही त्यो त्यसरी होइन, डराएको होइन, म मर्यादामा रहेको हो है, आफ्नो बोलीको मर्यादामा रहेको छु।
डराउनु भएको तपाईँ?
भन्न पर्यो भने भनौला, तपाईँहरूले त्यतिको नेपाली जनताले बुझिसकेका छन्, होइन, त्यसरी बुझ्नुहोस्, होइन। ओरिजिनल जेनजी अन्तै छ, जेनजीको प्रतिनिधित्व गरेर मिटिङ गर्ने अर्को छ, होइन।
अब दुर्गा प्रसाईको भोलिको वार्ता के हुन्छ?
सुन्नुहोस्, अर्को त्यति मात्र सुन्नु यहाँ सुन्नुहोस्। अब यदि गल्ती हो भनेदेखि सम्बन्धित पक्षले चाहिँ खण्डन गर्न पर्यो, होइन भने तपाईँहरूको जस्तै विभिन्न मिडियाहरूमा आएको कुरा हामीले हेरेको हो। भदौ 23 गते राति कुनै रेस्टुरेन्टको अथवा होटेलको, होइन, कालो कक्षामा बसेर नेपालको स्टन्टबाजी गर्ने अमुक व्यक्तिलाई कसैले निर्देशन दिँदै थियो, इतने से नहीं होगा, काल नेपाल की गल्ली गल्ली में आग जल्ना चाहिए भनेर निर्देशन दिँदैछ। अनि तपाईँ के भन्नुहुन्छ?
सरकारले मुख खोल्दैन,
ए बाबा, तपाईँले के सोध्नुहुन्छ? तपाईँले मात्र क्यामेरा बोकेर हिँड्नु भएको छ र? अहिले हरेक नेपालीले क्यामेरा बोकेर हिँडेको छ नि त, हरेक नेपालीले बुझ्न सक्ने भएको छ नि त। हामीले त जानेका छौँ नि, हेरेका छौँ नि, बुझेका छौँ नि, होइन? अलिअलि त विश्लेषण त गर्न त सकिन्छ नि, नेपाली जनताले विश्लेषण गरेर बसेको छ नि। तर पनि नेपालको भूमिमाथि यदि साँच्चै नै विदेशीको कलो खाएर, विदेशीको दाना पानी खाएर, विदेशीको मतियार बनेर, विदेशीको स्वार्थको लागि यहाँ यो देशको भूमिको माटो चाहिँ को दुरुपयोग कसैले गर्न खोज्छ भने त्यो पनि हेरौँला, त्यो पनि हेरौँला।
के हुन्छ त्यसको? त्यसपछि के हुन्छ?
त्यसको स्थिति पनि, त्यसको नतिजा पनि के हुन्छ भन्ने कुरो नेपाली जनताले हेर्छन् के, पर्खेर बस्छ।
अनि प्रतिकार गर्न त सकिएन,
नेपाली जनता साह्रै नै सहनशील पनि भएर बसेका छन् के,
अनि प्रतिकार गर्न सकिएन क्या, त्यो स्वीकार्नु पर्यो नि त। तपाईँ हामीले सकेनौँ, विदेशीको चलखेल भइरहेछ खुलियम,
होइन? हेर, त्यो आउँछ के, दिन आउँछ के, त्यो दिन आउँछ, दिन आउँछ, आइरहेको छ, आइरहेको छ।
कहिले आउँछ भने नजिक छ हैन। अब दुर्गा प्रसाईको भोलिको वार्ता के हुन्छ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
के कहिले
भोलि फेरि सरकारसँग उहाँले पौष 2 गते वार्ता गर्दै हुनुहुन्छ।
अब अलिकति टर्न गरेका छन् दुर्गा प्रसाईले। मैले यति भन्छु, मैले व्यक्तिगत मलाई नसोध्नुहोस् भनेर होइन, मैले दुर्गा प्रसाईको पनि धेरै बोलेको छु होइन, उनका कमी कमजोरी पनि औलाइदिएको छु, उनका पोजिटिभ पक्ष पनि मैले औलाइदिएको छु। त्यस हुनाले अब अहिले चाहिँ एकदम स्पेसल्ली चाहिँ दुर्गा प्रसाईको मात्रै बारेमा नसोध्नुहोस्।
अनि सुशीला सरकारको आयु कति छ ठ्याक्कै भन्नुहोस् त्यसो भए।
सुशीला सरकारको आयु खड्को छ, खड्को छ, हेर्नुहोस् न।
खड्को कहिले कहिले
अब खड्को छ भनेको अब 1-2 महिना हेर्नुहोस्।
1-2 महिना मात्रै अब आयु सुशीला सरकारको।
अब यस्तो छ के, यस्तो छ हेर्नुहोस् है, मैले अब मलाई एउटा चाहिँ गर्वको विषय होइन, नेपालमा पहिलो महिला प्रधानमन्त्री, पहिलो महिला प्रधान न्यायाधीश पनि सायद उहाँ नै हो होइन।
महिला प्रधानमन्त्री
अब विभिन्न निकायहरूमा नेपालले मातृशक्तिलाई चाहिँ कार्यकारी प्रमुखको रूपमा पायो। मैले उहाँको विषयमा एउटै कुरा मैले के भनेको भनेदेखि उहाँले अलिकति हतार गर्नुभयो होइन। त्यति बेला प्रधानमन्त्री उसमा त्यो जुन बेलामा प्रधानमन्त्री बन्नु भएको छ त्यति बेलाको समयको ग्रह त्यति राम्रो परेको छैन। म त ग्रह हेरेर बोल्ने मान्छे हो हेर्नुहोस् होइन, राम्रो भएको भए त मलाई पनि चाहन्थेँ नि त।
छैन।
तपाईँको नाम सुशीला कार्की भए पनि उहाँले बिहा गरेको सुवेदी थरको व्यक्तिसँग हैछ, त्यो एउटा गर्वको मेरो व्यक्ति के अरे पारिवारिक मोहको जस्तो पनि त्यो त्यहाँनिर जोडिन्थ्यो होला। मैले नराम्रो भन्न पर्थेन होइन, म यो पनि हो कि म सकेसम्म नराम्रो भन्न नपरोस् भन्ने व्यक्ति पनि हो, तर सर्वत्र त्यस्तै हुन्छ त अनि म के गर्छु नबोलेर होइन। अनि त्यस हुनाले उहाँले त्यो अलिकति हतार गर्नुभयो, त्यो नराम्रो ग्रहको पालोमा चाहिँ प्रधानमन्त्री बन्नुभयो होइन।
प्रधानमन्त्री हुनुभयो।
मैले यसो हेरेको छु, खै उहाँको कार्यकाल चाहिँ त्यति धेरै सन्तोषजनक त मैले मात्रै होइन अरूले पनि भइरहेको पाएको छैन होइन।
आयु कति छ भने क्या आयु
त्यसो यो भएको हुनाले आयुमा अलिकति सङ्कट देखिएको छ,
भनेको यो सरकार पनि ढाल्छ होइन बिचैमा।
यस त्यति राम्रो छैन कि अलि यसरी बुझ्नुहोस् होइन, त्यति राम्रो देखिएन।
चुनाव गराउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नु त?
अब यस्तो उहाँको एउटा ब्लन्डर मिस्टेक के भयो भन्नुलाई अझै त्यही कुराले निरन्तरता पाइरहेको छ होइन।
चुनाव गराउन सक्नुहुन्छ
जुन दिनसम्म उहाँले चाहिँ यो चाहिँ संविधान 2072 को चाहिँ उपासना गरिरहनुहुन्छ नि, त्यो दिनसम्म मैले त्यति राम्रो देख्दिनँ। त्यो उहाँलाई मात्रै होइन है, सबैलाई हो। जुन दिनसम्म नेपालको संविधान 2072 को उपासना गर्छौँ नि, चाहे व्यक्तिले होस्, चाहे समूहले होस्, चाहे जो कहिले होस्, त्यो संविधानको ग्रहले राम्रो फल दिँदैन, हुन्छ भएको नै त्यही छ है।
राज्यले होस्। संविधानको पनि ग्रह हुन्छ र
मैले अहिलेसम्म बोल्नमा मलाई चाहिँ तागत चाहिँ जुन आइरहेको छ, जुन म कड्केर बोले त्यही ग्रहको एनालाइसिस गरेर बोलेको छु मैले।
ग्रह त व्यक्तिको हुन्छ।
हुन्छ, राज्यको हुन्छ, संविधानको हुन्छ, कुनै पनि विशेष महत्त्वपूर्ण कार्यको ग्रह हुन्छ, त्यो
संविधान त निर्माण गरेको कुरा हो,
जे भए पनि हुन्छ हुन्छ।
निर्जीव कुराको पनि ग्रह हुन्छ। ओके, अब अन्तमा नेपाली काङ्ग्रेसले फेरि राजा माग्यो। शेखर कोइरालाले भन्नुभयो बरु जनमत सङ्ग्रह गरौँ, गर्ने नै हो भने भन्नुभयो होइन। अनि कुनै बेला नेपाली काङ्ग्रेसका नेताहरू हामी राजालाई बमान्ने पार्टीका कार्यकर्ता हौँ भनेर गर्व गर्छन्। गगन थापाहरू हिजो 62-63 को आन्दोलनमा पञ्चायतका विरुद्ध उहाँहरू ज्ञानेचोर देश छोड भन्ने काङ्ग्रेसका नेताहरू अहिले किन फेरि राजा चाहियो भन्दैछन्? काङ्ग्रेसको ग्रह दशा कस्तो चल्दैछ, सभापति को बन्छ ठ्याक्कै भन्नुहोस्, महाधिवेशन हुँदैछ
अब यस्तो छ होइन, मैले तपाईँको यो कुराहरू मलाई चाहिँ यो मैले बुझिसकेँ है। गगन थापाले त्यो भन्नुको पछाडि हिजो जसले यसो भन भनेर सिकायो, पाल्यो, पोस्यो, अहिले त्यसो नभन्ने हो भनेदेखि त्यो प्रति वफादार हुँदैन।
गगन थापाले भनेको थिएन, शेखर कोइरालाले भन्नुभयो।
सुन्नुहोस्, शेखर कोइरालाले त केही न केही कोइराला परिवारको रगत छ, हिजो बीपीले नि भनेका हुन् नि त,
बीबीको विरासततिर फर्किन खोजे हुन् शेखर कोइराला।
बीपीले पनि घाँटी जोडिएको भनेका हुन् नि।
ओहो,
हुनलाई बीपीले भनेको कहाँनिर हो भन्ने कुरो मलाई थाहा छैन। फेरि जब उनी लेन्डुप दोर्जेसँग भेट भयो नि त्यसपछि भनेका हुन् बीपीले। हेर्नुहोस् है, त्यहाँ धेरै ठुलो कुरो छ। अब यो भन्दाखेरि अलि लामो हुन्छ, त्यसो हुनाले लेन्डुप दोर्जेको स्थिति देखिसकेपछि म पनि त्यस्तै हुन्छु भन्ने बुझेर हैन, देश त्वम शरणम भनेर बुझाउन खोज्ने मेन्टालिटी जुन विकास भइरहेको थियो त्यसमा ब्याक भएर बरु त्यो नारकीय जीवन बिताउनु भन्दा त बरु राजाकै प्रजा भएर बस्न ठिक भन्ने सोचेर घाँटी जोडियो छ भनेर आएका हुन् बीपी।
भनेको काङ्ग्रेस राज संस्था फर्काउन तयार भएको हो,
सुन्नुहोस् त्यो अब अस्ति शेरबहादुरलाई पिटे नि मान्छेहरूले, त्यो कसले पिटाएको?
काङ्ग्रेसकै मान्छेले पिट्यो भन्छन्,
काङ्ग्रेसको पनि पिट्यो, काङ्ग्रेसकोले पनि पिट्यो। तर त्यहाँ त्यो सबै डिजाइन बन्नुको पछाडि के के रहस्य छ? अरू अरू नेताले चाहिँ कुटाइ खाएका छैनन्, त्यस्तो त्यो हैसियतका नेताले कुटाइ खाएका छैनन्, शेरबहादुरले मात्र किन खायो?
शेरबहादुर देउवाले मात्रै खायो,
बीपीले जुन चाहिँ मर्मबोध गरे नि लेन्डुपेलाई भेटेर हैन, त्यति बेलासम्म बीपीलाई जसले पालन पोषण गरेको थियो नि त्यसले पालन पोषण गरेको थिएन, शेरबहादुरलाई जस्तै पिटाइ गरेको रहेछ नि बुझेका हुन् क्या त्यति बेला लेन्डु भेटेपछि हैन।
त्यो देउवाले गर्न सकेन,
पिटा त धेरै प्रकारका हुन्छन् नि, हेर्नुहोस् है। अब नेपाली काङ्ग्रेसले चेत पायो, हेर्नुहोस् है, धेरै बाहिर बहिर्मुखी हुँदाखेरि के भइदो रहेछ भन्ने कुरो उसले राम्रोसँग चेत पायो र यो कुरो उठेको छ। अब आउने महाधिवेशनबाट चाहिँ काङ्ग्रेसले यो अझै चाहिँ साँच्चै नै व्यवहारिक रूपमा यसलाई चाहिँ पास गरेर गयो भनेदेखि चाहिँ हुन्छ, नभए त्यस्तै दुई चारजना केटाहरूले हैन फेरि फेरि बाहिरबाट आएको त सम्झ्यो भने के अहिले राज संस्था ल्याइयो भनेदेखि त त्यो बाहिरबाट आएको कलो त पाइँदैन।
फेरि कुट्छन्।
ओहो, त्यो गाडी, त्यो घर, त्यो यात्रा मोज भनेर त्यता त्यहाँनिर र्याल्चु आयो भनेदेखि फेरि त्यो त नहुन सक्छ, नहुन सक्छ हैन।
अनि सभापति को बन्छ काङ्ग्रेसमा?
त्यो हेरौँला को को उठ्छ नि हेरौँला नि त त्यसपछि।
सभापति
अहिले त
गगन थापा, चन्द्र भण्डारी, शेखर कोइराला
होइन पहिले को उठ्छन् तपाईँले भनेर हुँदैन नि।
उम्मेदवारी घोषणा गरिसक्नु भयो, तपाईँलाई थाहै छैन।
को कोले गरे, को कोले गरे?
अनि शेखर कोइरालाले गरिसक्नुभयो, गगन थापाले गरिसक्नुभयो, चन्द्र भण्डारीले गरिसक्नुभयो, उतापट्टि सात भाइको अब टुङ्गो लाग्न बाँकी छ।
हो, त्यो टुङ्गो लागोस् न अनि भनौँला है, टुङ्गो लागोस् भनौँला है।
ओके, म
अहिलेसम्म हेरेको मैले गरेर त शेरबहादुरको मात्रै, तपाईँले नाम लिएकोमा शेरबहादुरको मात्रै हेरेको छु मैले हैन, अरू त्यो भनौँला।
उहाँको के छ अहिले अवस्था?
अहिले त्यो ग्रहको चाहिँ ऊ आएपछि त्यो काम त्यो फेज आइसकेपछि कुरा गरौँला होइन। यत्तिकै मैले अघि नै भने नि व्यक्तिगत रूपमा ग्रहको यो धेरै नभन्ने भनेको के, त्यो यसको फल्नाको ग्रहको के छ भन् भन्ने, दुर्गा प्रसाईको के छ भन् भन्ने, रवि लामिछानेको के छ भन् भनिदिने होइन, माधव नेपालको के छ गएर दक्षिणा लिएर आउनु तिनीहरूसँग अनि बल्ल हेरिदिन्छु मैले।
दक्षिणा बिना हेर्नुहुन्न तपाईँले होइन?
होइन भन्न खोजेँ के, अनि तपाईँले भन्दैमा जो बाइक जसको भन्यो त्यसकै हेर्नु पनि त के हामी चाहिँ त्यो ऊ हो र भनेको।
त्यसमा।
त्यो भएर मैले यसरी त्यो अड्कलिरहेको छु क्या। म पहिला भन्थेँ, फेरि भन्दै आएको पनि हो होइन। अनि ठ्याक्कै उसमा आउँदाखेरि जस्तो अहिले महाधिवेशन चलिरहेको छ अनि तपाईँले सोध्नुभयो, मैले अब ईश्वरको हेरे होइन भने होइन, तर केपी त हेरेको छु, ग्रह कस्तो छ भने त मलाई थाहा छ होइन। त्यही ग्रहको पावरले नै उनले हुङ्कार गरिरहेका छन् होइन। त्यो हुङ्कार गर्ने पावर त दियो नि त ग्रहले होइन, तर त्यो हुङ्कार देश बनाउन, नेपाली जनताको देश बनाउनको लागि चाहिँ पोजिटिभली युज हुनु पर्थ्यो के। उनले भन्न त बाहिर भन्ने गर्छन् होइन, के समृद्ध नेपाल, सुखी नेपाली के भनेर भन्छन्, तर उनले हुङ्कारले भने नेगेटिभली भने के, त्यही कुरो पोजिटिभली भन्न पर्यो, यो दिलमा लाएर भन्न पर्यो के।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद पनि भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।